मुलुकको मै हुँ भन्ने गृहमन्त्रीलाई त लडाइयो भने केपी ओलीलाई पनि ठेङ्गुर्याउन युवराज सफल तयार छ। केपी ओलीलाई करोडौँ चन्दा दिए होलान्, त्यस्तै भ्रष्ट तस्कर माफियाहरूको खाएर अगाडि बढेका छन्। ती भ्रष्ट तस्कर माफियाहरूको चाहिँ लाइन काट्न नपर्ने, त्यो पैसा तिर्न पर्दैन, छुट गर्नु पर्यो भनेर कुलमान घिसिङलाई दबाब दिएछ। यो प्राधिकरणले जुन छुट गर्ने निर्णय गरेको छ, के अरे नेपाल सरकारका प्रधानमन्त्रीले भन्नुभएको छ, यो गलत कुरा हो। विद्युतको पैसा तिर्नुपर्छ, तिराउनुपर्छ। प्रधानमन्त्रीको बिर्ता होइन भन्नु होला उहाँले। ए धरहरा बनाई, धरहराबाट मान्छे चढाएर पैसा कमाएर तिरौँला। आज मैले यो अवसरमा केही कुराहरू नेपालको राष्ट्रिय राजनीतिलाई तरङ्गित पार्ने केही विषयमा आफ्ना कुराहरू राख्नुपर्ने उपयुक्त ठान्दछु। त्यसै क्रममा अलिकति पत्रकार मित्रहरूलाई यो विषय यति गम्भीरतापूर्ण कुरा छ, तपाईँहरूले अहिले सुन्नुभएको छ, नेपालमा नेपाली सेनाको प्रधान सेनापति पुरानो सेनापति घर जाने र नयाँलाई प्रधान सेनापति बनाउने कुराहरू चलिरहेको छ। र अशोकराज सिग्देल जो नेपाली सेनाको रथी पदमा उहाँ कार्यरत हुनुहुन्छ, यो विषयमा अहिले नेपालको राष्ट्रिय मिडियाहरूमा उहाँका नागरिकताका विषयमा, उहाँका प्रमाणपत्रका विषयमा जुन विचारहरू आइरहेको छ, तर पनि जङ्गी अड्डाले आजसम्म यो विषयमा यो हो भनेर वास्तविक रूपमा भन्न सकेको छैन। हामीले पहिला पहिला म भन्ने गर्थेँ, नेपालमा देश बचाउने भनेको एउटा सेना हो, अर्को अदालत हो, एउटा राज संस्था थियो, अर्को हिन्दू धर्म थियो। अब हिन्दू धर्म लखेटेर धर्मनिरपेक्षता आयो, राज संस्था पनि अहिले नेपालमा छैन, अनि सेनालाई पनि सेना समायोजन, माओवादी सेना के के भनेर नेपाली सेना पनि झन्डै झन्डै तपाईँको चाहिँ छिन्न भिन्न बनाउन लागेको अवस्था थियो। र सर्वोच्च अदालत पनि राजनीतिक दलका दलैहरूलाई भर्ना गरेर सर्वोच्च अदालतलाई पनि सिद्ध्याउने प्रपञ्च भयो। केही नलागेपछि अब नेपाली सेनालाई पनि कमजोर बनाउनको लागि विभिन्न तत्त्वहरू लागिरहेका छन्। जब नेपाली सेनाको विवाद ल्याउने काम गर्यो, यो विषयमा युवराज सफलले चाहिँ कुरा थाहा पाइसकेपछि मैले के भने भने अब यो सत्य तथ्य विवरण के हो, यो सत्य तथ्य विवरणलाई ल्याउनको लागि अब मैले बोल्नुपर्छ भन्ने एउटा महसुस मैले गरेँ। र त्यही अन्तर्गत जसको नागरिकताको विवाद छ, यो नागरिकताको दुई थरी जन्ममितिको कुरा के हो, नागरिकता विवादको कुरा के हो, अनि उहाँको तपाईँको चाहिँ शैक्षिक प्रमाणपत्रमा पनि भएको जन्ममितिको प्रकरण के हो भनेर गृह मन्त्रालयमा छानबिनको लागि म पुगेँ। त्यसै गरी म तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा म पुगेँ। त्यसपछि विभिन्न निकायमा आज युवराज सफल पुगिसकेको छ। हिजो मात्रै तपाईँको चाहिँ के भयो भने नेपाल प्रहरीमा अशोकराज सिग्देलको दुई थरी झुटो विवरणको नागरिकता बोकेको र शैक्षिक प्रमाणपत्र किर्ते गरेको अभियोगमा अनुसन्धान गरियोस् भनेर हुलाक मार्फत किटानी जाहेरी पुगेको छ। सायद आज पुगिसक्यो, हिजो मैले पठाएको थिएँ। अब जो व्यक्तिको नागरिकतामा विवाद छ, जो व्यक्तिको शैक्षिक प्रमाणपत्रमा विवाद छ, त्यो व्यक्ति नेपालको प्रधान सेनापति बन्न मिल्छ कि मिल्दैन? मैले भन्ने गर्छु मिल्दैन। अब तपाईँ भन्नुहोला, यो विषयमा अशोकराज सिग्देललाई म दोष दिन चाहन्न, किनभने उहाँको नागरिकता के हो, उहाँको पासपोर्ट के हो, उहाँको शैक्षिक प्रमाणपत्र के हो भन्ने विषयमा नेपाली सेनाले आधिकारिक रूपमा छानबिन गर्नुपर्छ र उसले त्यो डिसिजन गर्नुपर्ने ठाउँमा वर्तमान प्रधान सेनापति प्रभुराम शर्माजीले तपाईँको चाहिँ यो विषयमा अहिलेसम्म छानबिन गरेको त भन्नुभएको छ, तर प्रतिवेदन आइसकेको छैन। म के भन्न चाहन्छु भने 2021 सालमा जन्मेको मान्छे, उहाँको एसएलसीको डकुमेन्टदेखि लिएर सुपिङ क्याम्पसको डकुमेन्टमा 2021 साल चाहिँ जन्ममिति छ। 21 सालको जन्ममितिलाई 23 साल बनाउन कुन प्रक्रिया पुरा गरियो? तपाईँको चाहिँ थर, उमेर, नाम सच्याउन पनि 6 महिनाको टाइम हुन्छ, 6 महिनाभित्रमा चाहिँ गल्ती भयो भने सच्याउन सक्छ। कुन शक्तिले गर्यो? अस्ति संसदीय समितिमा प्रधान सेनापतिज्यूले के भन्नुभयो भने नेपाली सेनालाई सिद्ध्याउन एउटा गिरोह लागेको छ भन्नुभयो। म आग्रह गर्छु, कुन चाहिँ गिरोह लागेको छ नेपाली सेना सकाउन? त्यो गिरोहको नाम के हो? सेनाले पनि यदि भन्दैन भने कसले भन्छ त? यो देशको सेनापति आफै डराउनुहुन्छ भने कसले भन्छ? को गिरोह हो त्यो नेपाली सेनालाई सिद्ध्याउने? तपाईँलाई भनिदिनुहोस्, तपाईँले भनिदिनुहोस्। 24 घन्टाभित्रमा त्यस्ता गिरोहलाई युवराज सफलले तह लाउँछ। कुनै विदेशी शक्ति केन्द्रले सेनापति बनाउने होइन। सेनापति हामी नेपाली जनताले कर तिरेर बनाउने हो, त्यो नेपाली सेनाले निर्णय गर्छ। त्यो शक्ति केन्द्र को हो र त्यो गिरोह को हो जसले सेनामा चलखेल गर्दैछ? त्यही भएर यो गिरोहहरूलाई चकमा दिने र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले सेनालाई सिद्ध्याउन खोजेकोले यो सेनाको विषयलाई सम्मानित सर्वोच्च अदालतमा लगेर न्याय दिनुपर्छ भन्ने लागेर अब युवराज सफल सम्मानित सर्वोच्च अदालतमा लगेर चाहिँ उहाँको जन्ममितिका विषयमा, उहाँका नागरिकताका विषयमा, उहाँका शैक्षिक प्रमाणपत्रका विषयमा अन्तिम निर्णय सम्मानित सर्वोच्च अदालतले नै गर्छ। सर्वोच्च अदालतले गर्ने निर्णयलाई हामी सबैले स्वीकार गर्नुपर्छ। त्यसैले अब केही समयपछि सम्मानित सर्वोच्च अदालतमा यो केस जाँदैछ। यदि आजै भोलि नै उहाँ घर जानुभयो राजीनामा दिएर भने ठिकै छैन, तर यदि उहाँ सेनापति बनी छाड्छु भन्नुभयो भने सेनापति त हुनु नै हुन्न उहाँ। अनि रथी पदबाट पनि अवैधानिक रूपमा नियुक्ति लिएकोमा उहाँलाई चाहिँ कारवाही हुन सक्छ। नागरिकताको केस नेपालको सर्वोच्च अदालतले नै हेर्ने हुँदाखेरि अब प्रधान सेनापतिज्यूलाई म भन्न चाहन्छु, तपाईँले अशोकराज सिग्देललाई कसरी छानबिन गर्नुभएको छ, यो विवादको विषय समाधान किन हुन सकेको छैन, यो विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु र चाँडोभन्दा चाँडो विवादास्पद व्यक्तिलाई कारवाही गर्नुहोस्, होइन भने सम्मानित सर्वोच्च अदालतमा लगेर भए पनि युवराज सफलले त्यस्ता व्यक्तिहरूलाई कारवाही गराउन प्रतिबद्ध छ। मुलुकको मैयौँ भन्ने गृहमन्त्रीलाई त लडाइयो भने अब हुन त हतियारको हिसाबले सेना ठुलो होला, फेरि सेना भनेर सबै सेनालाई भन्न पनि हुँदैन। नेपाली सेना भनेर म दोष दिन चाहन्न, सेनापतिको एउटा उम्मेदवार हो। किनभने त्यो लाखौँ के 1 लाख जति सेना छ जो हुनुहुन्छ उहाँहरूलाई मैले किन त्यत्रो चाहिँ दुःख गर्नुभएको छ, म संस्थालाई जोड्न चाहन्न। तर नेपाली सेनाको प्रधान सेनापतिको एउटा उम्मेदवार बन्ने व्यक्तिको सबै हिसाबमा उहाँ क्लियर कट हुनुपर्छ, त्यो उहाँ हुनुहुन्न। त्यसैले राजीनामा दिएर लुरु लुरु घर जानुभयो भने सोच्न सकिन्छ, होइन भने तपाईँलाई सम्मानित सर्वोच्च अदालतमा लगेर युवराज सफलले कठघरामा उभ्याउँछ। यो जानकारी राख्दै सेनाको विषयमा गम्भीरतापूर्वक अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। दोस्रो बुँदा भनेको अहिले सुनिन्छ केपी सरकारले 9 अरबभन्दा बढी पैसा तिर्न बाँकी रहेका व्यवसायीहरू उद्योगीहरूलाई त्यो पैसा तिर्न पर्दैन, छुट गर्नु पर्यो भनेर कुलमान घिसिङलाई दबाब दिएछ। तपाईँलाई म एउटा ध्यान आकर्षण गराउन चाहन्छु, आजभन्दा केही महिना अगाडि 8-9 अर्बभन्दा बढी पैसा नतिरिकन लाइन नजोड्नु, पैसा उठाउनु भनेर प्राधिकरणका तपाईँको चाहिँ अब तपाईँको चाहिँ कार्यकारी निर्देशकलाई नेपाल समाजवादी मोर्चाको तर्फबाट हाम्रो टिमले नै गएर ध्यान आकर्षण गराएको थियो। त्यो पैसा तिराउनु पर्छ। यदि केपी ओलीले पावरै खोज्छन् भने मुलुकको सम्मानित सर्वोच्च अदालतमा लगेर केपी ओलीलाई पनि ठेङ्गुर्याउन युवराज सफल तयार छ। कुनै पनि हालतमा व्यापारीहरूबाट चन्दा नेकपा एमाले लियो भन्दैमा, केपी ओलीले करोडौँ चन्दा खायो भन्दैमा अनि हामीले छुट दिने हो। 30 जनताले 30 रुपियाँ पैसा नतिरेर जनताको लाइन काट्छ, अनि ती भ्रष्ट तस्कर माफियाहरूको चाहिँ लाइन काट्न नपर्ने। केपी ओलीलाई करोडौँ चन्दा दिए होलान्, त्यस्तै भ्रष्ट तस्कर माफियाहरूको खाएर अगाडि बढेका छन्। केपी ओलीको बाध्यता होला। यो प्राधिकरणले जुन छुट गर्ने निर्णय गरेको छ, के अरे नेपाल सरकारका प्रधानमन्त्रीले भन्नुभएको छ, यो गलत कुरा हो। 24 देखि 48 72 घन्टाभित्रमा यदि विद्युत प्राधिकरणलाई तपाईँको चाहिँ पैसा लिनबाट यदि सरकारले रोक्छ भने त्यसका विरुद्धमा अब नेपाली जनता सचेत हुनुपर्छ। कुनै पनि हालतमा विद्युतको पैसा तिर्नुपर्छ, तिराउनुपर्छ।
प्रधानमन्त्रीको वीरता होइन भन्नु होला उहाँले। ए धरहरा बनाई धरहराबाट मान्छे चढाएर पैसा कमाएर तिरौँला। गिरिबन्धु टी स्टेटको छ, गिरिबन्धु टी स्टेटको पैसा चिया बेचेर म तिर्छु भन्नु होला उहाँले। नक्कली भुटानी शरणार्थी प्रकरणका भिआइपीहरूलाई समाएको छैन, यो छोडे बापतमा तिरौँला भन्नु होला। अनि झापाको भ्यू टावरमा हजारौँ पर्यटक लान्छु, धुरीमाथि टोपुवा पुर्याउँछु, त्यहीँबाट आएको पैसाले म तिरौँला भन्नु होला। सुषमा खरेल श्रेष्ठज्यू एउटा आफ्नो श्रीमानद्वारा म पीडित भएको छु भनेर उहाँ आउनुभयो। यहाँभन्दा अगाडि केही दिन अगाडि उहाँसँग मेरो भेटघाट भएको थियो र मैले यही रिपोर्टर्स क्लबमादेखि लिएर विभिन्न ठाउँमा विभिन्न पीडामा परेका नारीहरूलाई जबरजस्ती करणीदेखि लिएर अन्य विभिन्न पीडामा परेका नारीहरूलाई न्याय दिएको, न्यायको लागि सहयोग गरेको हुनाले उहाँले पनि न्यायको लागि तपाईँले सहयोग गरिदिनु पर्यो भन्ने हिसाबले मलाई कन्ट्याक्ट गर्नुभएको थियो र दुईचोटि उहाँसँग मैले भेटेर केही डकुमेन्टहरू, केही कुराहरू, विवरणहरू मैले लिएँ। उहाँले जे जे भन्नुभयो त्यो उहाँको जीवनको बगाइ हो। यो कुनै कथा कहानी मिलाएर भन्नुपर्ने अवस्था पनि होइन। उहाँका आफ्ना रियल कुराहरू उहाँले राख्नुभएको छ। ती कुराहरूको स्वामित्व स्वयं उहाँले नै लिनुहुनेछ, किनभने उहाँले आफ्नो श्रीमानको चरित्रदेखि लिएर व्यावसायिक कुराहरूदेखि लिएर विभिन्न विषयमा उहाँले कुरा राख्नुभएको छ। त्यो विषयमा मैले बोलिराख्न परेन। तर म यति कुरा के भन्न चाहन्छु भने एउटा छोरा मान्छेले आफ्नो 28-30 वर्षदेखि कायम रहेको सम्बन्धलाई नयाँ खालको अर्को पात्र भेटेपछि उसले कसरी तिरस्कार गर्छ, कसरी लात हान्छ अनि कतिसम्मको उसले षड्यन्त्र गर्छ। र कुनै एउटा लेडिजले, उहाँको म नाम भन्न चाहन्न होइन, एउटा लेडिजले आफ्नो अवसरको लागि, आफ्नो फाइदाको लागि कसरी अर्को मान्छेका विरुद्धमा लाग्न सक्छ। एउटा पढे लेखेको एजुकेटेड समाजमा एउटा महिलाले अर्को महिलालाई कसरी शोषण गरिरहेको हुन्छ भन्ने कुराहरू पनि यहाँबाट प्रष्ट भयो। अब उहाँहरूको केही मुद्दाहरू अहिले सम्मानित काठमाडौँ जिल्ला अदालतमा पनि चलिरहेको छ। उहाँलाई डिभोर्सको लागि उहाँको श्रीमानले मुद्दा हाल्नुभएको अवस्था छ। अब त्यो मुद्दा पनि किनारा लागेको छैन। त्यसपछि उहाँले कन्सल्टेन्सीको माध्यमद्वारा पिआरहरू उपलब्ध गराउने कामहरू गरेको भन्ने कुराहरू पनि छ। कन्सल्टेन्सीले पिआर ल्याउने दिलाउने कामहरू गर्न पाइने कि नपाइने, अनि त्यहाँ लैजानको लागि कति शुल्क लिन पाइने कति नपाइने भन्ने कुराहरू यो नेपाल सरकारले नै छानबिन गरोस्। किनभने नेपाल सरकारभन्दा माथि हामी छैनौँ। नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु, जुन कन्सल्टेन्सीबाट काम भइरहेको छ यसको अहिलेसम्मको कारोबारको डिटेल निकालेर कर छली गरेको या नगरेको भन्ने विषयमा यथार्थ छानबिन गर्न म सम्मानित नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँको श्रीमान श्रीमतीको कुरा, उहाँहरू डिभोर्स गरेर छुट्टै बस्नुहुन्छ या उहाँ अलग अलग बस्नुहुन्छ या सँगै बस्नुहुन्छ, त्यो उहाँहरूको कुरा हो। कुनै एउटा व्यक्तिको व्यक्तिगत लाइफमा त्यो विषयमा मलाई चर्चा गर्नु छैन। तपाईँले जसरी हिजो आफ्नो श्रीमतीलाई दुनियाँ सपनाहरू देखाएर तानाबाना बुनेर लिएर आउनु भएको थियो, आज त्यसरी लत्याएर तपाईँ हिँड्नु भएको छ। त्यो गर्ने छुट तपाईँलाई छैन। क्यानाडाको कानुनले के गर्छ मलाई थाहा छैन, त्यो मलाई मतलब छैन। तर हाम्रो नेपालमा एउटा श्रीमानले आफ्नो श्रीमती हुँदाहुँदै अर्को केटी लिएर हिँड्न मिल्दैन, हाम्रो कानुनले यो गर्न दिँदैन। यस्ता कुराहरू यदि उहाँले चाहनुभयो भने भोलि बहुविवाहको केस पनि लाग्छ। एउटा फोटोसँगै खिचाएकै आधारमा पनि बहुविवाहको केस लाग्छ। तपाईँ क्यानाडाको कानुनले होइन, नेपालको कानुनले पनि तपाईँलाई तान्छ। त्यसैले गर्दाखेरि तपाईँका विवादका कुराहरू, तपाईँहरूका के कति समस्याहरू छन्, तपाईँका पारिवारिक कुराहरू तपाईँहरू आफै मिलाउनुहोस्। किनभने अहिले के छ भने कसैको बच्चाले खाना खाएन भने पनि ए अभियन्ता छ रे बोलाऊ भन्ने बोल्न लगाइदिने। त्यसपछि कसैको श्रीमान श्रीमतीको झगडा भयो भने पनि अभियन्तालाई ल्याएर बोल्न लगाउने। अनि अभियन्ताहरू भनाउने मान्छेहरू पनि मलाईसम्म अभियन्ता भन्न थाले, हेर्नुहोस्, तर म अभियन्ता होइन। अनि लाखौँ करोडौँ उठाउने, 2-4 हजार पार्ने, अरू झ्याम पार्ने, घर बनाउने, तला थप्ने, बिजनेस गर्ने यस्ताहरू पनि छन्। त्यही भएर म अभियन्ता त होइन, तैपनि न्यायको लागि उहाँले मलाई चाहिँ के आवाज उठाइदिनु भनेको हुनाले उहाँलाई म फणिन्द्र श्रेष्ठजीलाई म के भन्न चाहन्छु भने तपाईँहरूका आन्तरिक कुरा मिलाउनुहोस्। यदि उहाँले भोलि तपाईँहरू दुईजनाको फोटो उहाँले लिएर बस्नु भएको छ, भोलि एउटा वकिल कहाँ पुगेर बहुविवाहको मुद्दा हाल्यो भने तपाईँ जेल जानुहुन्छ, विचार गर्नुहोस्। कर छलीका कुराहरू के हो यो पनि विचार गर्नुहोस्। तपाईँले कहाँ कहाँ ठगी गर्नुभएको छ, मापदण्डभन्दा बढी पैसा लिनुभएको यी कुराहरू आइरहेका छन्। यो विषयमा छानबिन गर्न अनुरोध गर्दछु र सुषमाजीलाई चाँडोभन्दा चाँडो न्याय दिनको लागि नेपाल सरकार, नेपालको न्यायिक निकाय जहाँ जहाँ उहाँ जानुभएको छ उहाँले न्याय पाउनुपर्छ। उहाँको न्यायको लागि युवराज सफल छ। उहाँले हरेक कुराहरू उहाँले बोलिसकेको हुनाले मैले त्यही कुरामा चर्चा गर्न चाहन्न। उहाँको न्यायको लागि मेरो एकरूपता छ। मैले गर्ने सहयोग मैले हर हमेसा गरिराख्नेछु। अब भन्दै उहाँको प्रसङ्गमा चाहिँ म यही कुरा अनुरोध गर्दछु, उहाँले न्याय पाउनुपर्छ, उहाँ अगाडि बढ्नुपर्छ, मेरो साथ सपोर्ट रहन्छ भन्न चाहन्छु। उहाँको विषय चाहिँ म यहीँ सकाउँछु। अब म अर्को केही विषयमा, समसामयिक विषयहरूमा अलिकति म बोल्न चाहन्छु।